नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म भने स्याङ्जामा छु, अर्थात् मिर्मी स्थित कालीगण्डकी ए जलविद्युत आयोजनाको ड्याममा छु र यहाँबाट आज भने म मिर्मी हुँदै म भने स्याङ्जाको ग्लयाङ अर्थात् महेन्द्र राजमार्ग जुन पोखराबाट बुटवल जाने महेन्द्र राजमार्ग छ त्यहाँ 0 किलोमा म पुग्नेछु। 0 किलोसम्मको यात्रा रहेको छ र यो छोटो बाटो जुन चाहिँ यहाँबाट 0 किलोमिटरसम्म पुगिन्छ र 0 किलोमिटरबाट यदि यहाँसम्म आउने हो भने यहाँबाट बाग्लुङ जानलाई पनि छोटो बाटो, छोटो दूरीको सडक हो यो। र जसले गर्दा म चाहिँ बाग्लुङबाट यहाँ आइपुगेँ गुल्मी हुँदै र अहिले भने यहाँबाट म भने अब सिद्धार्थ राजमार्ग निस्किँदैछु, जुन चाहिँ 0 किलो स्याङ्जामा र त्यहाँबाट राम्दी हुँदै तानसेन अनि बुटवल पुग्न सकिन्छ। अब यहाँबाट म यात्रा सुरु गर्दैछु यो छोटो बाटोको र यो सडक छोटो सडक हो र यो सडक चाहिँ कालीगण्डकी सडक हो र यो कालीगण्डकी सडक हुँदै म चाहिँ अब मिर्मीको छेउछेउ अब भने विभिन्न अर्थात् गाउँ बस्ती र यो स्याङ्जा जिल्लाको उकाली ओह्राली गर्दै म भने यात्रा आजको सुरु गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। र यतापट्टि यो साइडमा चाहिँ मिर्मी बजार हो, मैले छोडेँ राइटतर्फ चाहिँ मिर्मी बजार छोड्दै आज भने म मिर्मीतर्फ गइनँ। म भने यो कालीगण्डकी ए जलविद्युत आयोजनाको ड्यामको छेउछेउ यसरी यो चाहिँ छोडेर अब भने म माथि उक्लिँदैछु र यो सडक चाहिँ कालीगण्डकी सडक भन्ने रहेछ र म भने अब यसरी घुम्दै घुम्दै माथि लाग्दैछु र यहाँ केही उकालो छ, उकालो उक्लिँदै अगाडि बढ्नुपर्ने हुन्छ। र यो चाहिँ खास गरी 0 किलोमिटरबाट सिद्धार्थ राजमार्गमा जुन स्थित 0 किलोमिटर छ त्यहाँबाट आउने सडक हो र यहाँबाट 14 किलोमिटर दूरी रहेको छ। 14 किलोमिटर दूरी पार गरेपछि भने 0 किलोमिटर आइपुग्छ र त्यहाँबाट सिद्धार्थ राजमार्गकोमा आइपुग्छ र सिद्धार्थ राजमार्गबाट उत्तरतर्फ लाग्ने भने पोखरा पुगिन्छ र दक्षिणतर्फ लाग्ने हो भने चाहिँ बुटवल पुगिन्छ र म त्यही निस्किन प्रयास गर्दैछु र यसरी घुम्दै घुम्दै चाहिँ अब भने म लाग्दैछु। र म सिधै यो बाटो हुँदै अगाडि बढ्दैछु। यसलाई चाहिँ कालीगण्डकी सडक भन्ने रहेछ र यो चाहिँ अलि साँघुरो छ है, त्यही पनि यहाँनिर भने ठुल्ठुला बसहरू चल्ने गर्छ र जे होस् सहज छ अहिले बाटो तपाईँले देखिराख्नु भएको छ, तर टर्निङ टर्निङ छ होइन, यसरी उकालो उकालो छ, केही दूरी चाहिँ उकालो उकालो चाहिँ जानुपर्ने हुन्छ। र अब म केही दूरी पार गरिसकेँ जुन चाहिँ यो कालीगण्डकी सडकलाई र यहाँ एउटा फेरि यहाँ यो बस्ती छ। ठाउँलाई बस्तीलाई छोड्दै अगाडि बढ्दैछु। यता यहाँनिर भने पेट्रोल पम्प पनि रहेको छ, हेर्नुहोस् यहाँ पेट्रोल पम्प। यहाँ अलि सडक अलि साँघुरो साँघुरो छ, दुईटा गाडी अलि मुस्किलले अट्न सक्छ। जे होस् यहाँ ठुल्ठुला गाडीहरू पनि आवतजावत भइरहेको अवस्था हो, आउने गरेको छ। म भने अहिले ठ्याक्कै गाडी त देखिनँ, तर तल भने ड्याम साइडतिर भने ओहो यहाँनिर चाहिँ कति ठुलो बस्ती रहेछ यतापट्टि होइन, यो कुन ठाउँ हो? र तपाईँलाई आज म भने 14 किलोमिटरको यात्रा तय गरेर देखाउँछु र यी दृश्यहरू पनि देखाउँछु। र यो तपाईँले देखिराख्नु भएको छ बाटो अलि साँघुरो छ, अलि साँघुरो छ र उकालो छ, अहिलेसम्म उक्लिँदैछु र बिचबिचमा यी बस्तीहरू पनि म देखाउँदै जान्छु, उक्लिँदैछु।
र यहाँ यसरी घुम्ती मोडहरू रहेका छन्। यी मोडहरू मोडिँदै म चाहिँ अब माथि उक्लिँदैछु। केही दूरीसम्म उकालो रहेको छ र उकालो उक्लिसकेपछि फेरि ओह्रालो आउँछ, जसले गर्दा सुरुवातीमा अलि असहज छ भने उक्लिसकेपछि फेरि ओह्रालो ओह्रालो लाग्नुपर्ने हुन्छ। र अहिले हेर्नुहोस् त, यतातिर डाँडा काँडा पहाड कति सुन्दर देखिएको छ। र यहाँबाट क्यामेराले कैद नगरे पनि खुल्ला आँखाले यहाँको दृश्यहरू यसरी देख्न सकिन्छ, जुन चाहिँ पर पर डाँडामा बस्तीहरू देखिन्छ। अब यहाँबाट ओह्रालो ओह्रालो जस्तो छ सडक, त्यस्तै छाँटकाट देखिएको छ। यता भने गाउँ बस्तीहरू विस्तार भइरहेको छ। सहरको रूपमा चाहिँ एउटा सानो बजारको रूपमा परिणत भइरहेको छ, विस्तार भइरहेको अवस्था देख्न सकिन्छ। अब म भने ओह्रालो ओह्रालो लाग्दैछु। अब केही दूरीसम्म ओह्रालो सायद मलाई लाग्छ ओर्लिनुपर्छ होला र यो ओह्रालो हुँदै म चाहिँ लाग्दैछु। मलाई याद छ करिब करिब 15 वर्ष अगाडि चाहिँ यो सडकमा म आएको थिएँ। स्कुलबाट भ्रमण आएको थिएँ, शैक्षिक भ्रमण विद्यार्थीहरूलाई लिएर। र त्यति बेलाको दिन याद छ मलाई, जुन त्यति बेला चाहिँ कालीगण्डकीसम्म चाहिँ तल ड्यामसम्म पुग्ने त्यस्तो खालको थिएन। हामी माथिबाटै हेऱ्यौँ त्यो ड्याम साइड र त्यो ठुलो बसमा आएको थियौँ। र त्यति बेला मलाई एकदम यो डाँडा डाँडा माथि माथि बस चलेको जस्तो फिल हुन्थ्यो होइन। र त्यति बेला मलाई याद छ, सम्झना छ। जे होस् होइन, मैले यो सम्झेको कुरा तपाईँलाई जानकारी गराएँ। यो ठाउँ चाहिँ पहिला त्यस्तो थियो, त्यति बेला खासै राम्रो थिएन सडक होइन, यतिको थिएन। र अहिले भने पिच भइसकेको छ, जुन चाहिँ देख्न सक्नुहुन्छ। र यो ठाउँलाई पार गर्दै अब भने म एकदम ओह्रालो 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 गइरहेको छु। र राइट साइडतिर भने कालीगण्डकी रिभर रहेको छ, जुन चाहिँ यो केही झलक कहिलेकाहीँ चाहिँ देखिन्छ यहाँबाट माथिबाट। अब यसरी चाहिँ यो सडकलाई अझै व्यवस्थित विस्तार गर्ने हो भने राम्रो हुन्छ, किनकि सहज छ। अहिलेसम्म कतै यस्तो गाह्रो मैले भेटाइनँ, तपाईँलाई देखाउँदै आइरहेको छु। र केही केही दृश्यहरू भने मैले यो लामो भएकोले कट पनि गरेको हुँ होइन। जे होस् होइन, यसरी आउनलाई चाहिँ सहज छ। र यसरी धेरै घुम्ती मोडहरू छैनन्, कतै कतै अझै यो गाउँ बस्तीतिर जान सडक पनि यसरी विस्तार भइरहेको देख्न सक्नुहुन्छ। यसरी म ओर्लेकै ओर्लै छु। अब ओह्रालोको ओह्रालै छ होइन, यहाँबाट सिधै ओह्रालै ओह्रालै अब सिद्धार्थ राजमार्ग पुग्छु, जुन 0 किलोमा। र यहाँनिर केही टर्निङहरू रहेका छन्, केही एक दुई ठाउँमा मात्रै मैले टर्निङ देखेँ, त्यो पनि केही ठाउँमा मात्रै टर्निङहरू रहेका छन्, असहज टर्निङ त होइनन् यी टर्निङहरू। र यसरी सजिलै चाहिँ यात्रा गर्न सकिँदै रहेछ, सकिने रहेछ मिर्मीबाट 0 किलो सिद्धार्थ राजमार्गसम्म, जुन चाहिँ यो छोटो दूरी, एकदम छोटो दूरीको बाटो। यहाँबाट बाग्लुङ तपाईँ सजिलै पुग्न सक्नुहुन्छ। यदि बुटवलबाट आउँदै हुनुहुन्छ भने तपाईँ 0 किलोमा आउनुहोस्, रामदीबाट केही 10 किलोमिटर उत्तरतर्फ, र आइसकेपछि त्यहाँबाट ग्लयाङ भन्ने हो, गल्याङबाट चाहिँ ग्लयाङ नगरपालिका हुँदै 2 नम्बरबाट गल्याङबाट सिधै यसरी यही बाटो चाहिँ म चाहिँ 0 किलोतर्फ जाँदैछु। तपाईँ चाहिँ यता अपोजिट भनौँ न, मेरो म आइरहेको अपोजिट तपाईँ चाहिँ जान सक्नुहुन्छ। र सिधै अनि त्यसपछि कालीगण्डकी ए जलविद्युत आयोजना ड्याम आउँछ, ड्याम क्रस गरेपछि कालीगण्डकी रिभर, अनि उतापट्टि भने गुल्मी जिल्ला, गुल्मी जिल्लाको कालीगण्डकी करिडोर हुँदै हुँदै सिधै चाहिँ मालढुङ्गा पुगिन्छ र मालढुङ्गाबाट नजिकै 5 किलोमिटर बाग्लुङ रहेको छ। र यसरी चाहिँ यो छोटो बाटोको प्रयोग गरेर बाग्लुङ पुग्न सकिन्छ। यदि तपाईँ बाग्लुङ चाहिँ फेरि पोखराबाट जाँदै हुनुहुन्छ भने लामो दूरी पर्छ, लामो दूरी पर्छ। पोखराबाट जाने भने पर्वत हुँदै जानुपर्ने हुन्छ। र अहिले भने म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु, जुन चाहिँ छोटो बाटो 0 किलोसम्म जाँदैछु, जुन चाहिँ मिर्मीबाट र खास गरी कालीगण्डकी ए जलविद्युत आयोजना ड्यामबाट सुरु गरेँ आज म र यहाँ आइपुगेँ, केही दूरी पार गरिसकेँ। लगभग लगभग मैले चाहिँ 14 किलोमिटर मध्ये चाहिँ लगभग 10 किलोमिटर जति पार गरिसकेँ। एकैछिन चौतारामा थकाइ मारेपछि अब भने म यता लागिसकेँ। तपाईँलाई यो घुम्ती मोड देखाउँदै म भने ओह्रालो ओर्लिँदैछु। अब 0 किलो आउनलाई निकै नजिक नजिक छ। त्यसपछि म त्यहाँको अवस्था पनि देखाउँछु 0 किलोको, जुन चाहिँ अहिले म स्याङ्जा जिल्लामा छु, जुन चाहिँ यात्रा छोटो दूरीको गर्दैछु। यहाँबाट अब 0 किलो 7 किलोमिटर रहेको छ। नजिक आइपुग्न लाए म। तपाईँले यी दृश्यहरू देखिराख्नु भएको छ। सडक चाहिँ खासै कतै पनि गाह्रो छैन, जुन चाहिँ मैले बारम्बार भन्दै आइरहेको छु, सहज छ, सजिलो छ। तर यहाँबाट 0 किलोबाट अगाडि बढ्दै जाँदा चाहिँ उकालो आउँछ र मिर्मीबाट आउँदा चाहिँ पनि उकालो आउँछ, जुन चाहिँ बिचमा चाहिँ अल्गो भाग रहेको छ। र म झर्दैछु, ओर्लिँदैछु, निकै परसम्म रहेको छ सडकको यो चाहिँ पिचै पिचको अवस्था। यता आइपुग्दा केही मोडहरू, यसरी जङ्गलका भागहरू पनि देख्न सकिन्छ र गाउँ बस्तीहरू विस्तार भइरहेको, बजारहरू विस्तार भइरहेको देख्न सकिन्छ। सडक भने साँघुरो छ, साँघुरो सडकलाई भने विस्तार गर्न पर्ने देखिन्छ। र यसरी म चाहिँ अब 0 किलोतर्फ आइपुग्नै पुग्न लागेको छु। तपाईँलाई आज भने म मिर्मीबाट अर्थात् कालीगण्डकी ए जलविद्युत आयोजनाको ड्यामबाट यात्रा सुरु गरेर यहाँसम्म आइपुग्न जुन चाहिँ सडकमा दृश्यहरू देखेँ, ती दृश्यहरू देखाउने प्रयास गर्दै आइरहेको छु। र यहाँबाट अब भने नजिक नजिक आइपुग्न लागेको छु 0 किलो। ल हेर्नुहोस्, अब यहाँ थोरै जङ्गल एरिया छ। यो जङ्गल एरिया पार गरेपछि 0 किलो आउँछ, जुन चाहिँ सिद्धार्थ राजमार्गमा जोडिन्छ यो सडक चाहिँ। यो सडक र यसरी छोटो बाटोको यात्रा गर्न सहजै सकिन्छ। यहाँ गेट देख्न सक्नुहुन्छ अगाडि र यो गेट आइसकेपछि यतापट्टिको सडक हो सिद्धार्थ राजमार्ग, जुन यहाँ चाहिँ ग्लयाङ नगरपालिका 2 नम्बर वडा भ्रमण गर्नुभएकोमा यहाँलाई स्वागत छ भनेर यो गेटमा पनि लेखिएको छ। अब यहाँ ठुल्ठुला गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ। यी गाडीहरू चाहिँ मिर्मी हुँदै जाने गाडी हुन् र अब भने यो चाहिँ सिद्धार्थ राजमार्ग जुन चाहिँ पोखराबाट अब बुटवल पुगिन्छ। र अहिले भने म यहाँनिर छु, यहाँबाट म चाहिँ बुटवलतर्फ लाग्नेछु र यो सिधै अगाडि जाने हो भने चाहिँ उत्तरतर्फ लाग्ने हो भने चाहिँ पोखरा पुगिन्छ। र यिनै दृश्य आज म तपाईँलाई देखाउँदै आजको भिडियो अन्त गर्न चाहन्छु। आजको भिडियो भने मिर्मीबाट सुरु गरेर छोटो बाटोको दूरीको यात्रा तय गर्दै सिद्धार्थ राजमार्गको 0 किलोमा आएर अन्त्य गर्न आइपुगेको छु। भिडियो हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।